हाई एभ्रिवान, आजको मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ छोटो मिठो फेब्रिक हन्टिङको भिडियो लिएर आएको छु। र सुरुमा लोकेसन भन्छु, यो चाहिँ ताचलमा पर्ने महेन्द्र रत्न क्याम्पसको ठ्याक्क पछाडिपट्टि हो, जहाँ चाहिँ हजुरले जोखेर यसरी केजीमा कपडाहरू लिन मिल्छ। र यो मेरो भिडियो चाहिँ विशेष गरेर जो जो चाहिँ उहाँ अलिकति सिलाइ कटिङहरू सिक्नु हुँदैछ अनि फेब्रिकहरू अलिकति रिजनेबल रेटमा खोजिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट हुनेछ है। र पहिला पनि मैले यहाँको फेब्रिकहरूको लोकेसन चाहिँ लिएको छु, हजुरहरूले गुगल म्यापमा हेरेर पनि आफै आउन सक्नुहुन्छ मजाले। फेब्रिक चाहिँ यहाँनिर सबै मिक्समा हुन्छ है। कोही चाहिँ यस्तो रेनकोट टाइपमा छ, रेनकोट बनाउने ब्यागहरूमा युज हुने फेब्रिकहरू पनि छ, अनि कटनमा छ, अहिले लेनिनमा छ, अनि समर विन्टर ड्याङडुङ एकै ठाउँ मिक्स आउँछ। यहाँ आउँदाखेरि चाहिँ एकदम अल्छी नगरिकन है, जाँगर चलाएर मजाले भित्रभित्र पसेर छान्यो भने चाहिँ कहिलेकाहीँ राम्रो कपडाहरू पनि पाउँछ। अनि अमाउन्ट चाहिँ त्यही नै हो। अब यहाँनिर कोही चाहिँ धेरै पनि छ, कोही कम्ती छ, र उहाँहरूसँग कन्ट्याक्ट गर्यो भने उहाँहरूले हामीलाई रोलै पनि निकालिदिनुहुन्छ। र आज चाहिँ मैले खास यहाँनिर एउटा पाइजामाको फेब्रिक पाउँछु कि अनि ब्यागको लागि चाहिँ मलाई फर्महरू चाहिरहेको थियो अनि भनेर यो साइडमा चाहिँ ठक्क निस्केको थिएँ। निस्केको बेलामा एउटा सानो भिडियो पनि क्लिक गरिहालेको छु यही मौकामा। र कति धेरै हेरेँ, अब जिन्सको आइटमहरू पनि त्यति नै छ कि, ब्ल्याकमा ब्लूमा जिन्सहरू टन्नै भेटिन्छ। अनि खासै पसलहरू खुलिसकेको थिएन, म चाहिँ अलिकति चाँडै पुगेको थिएँ। र मैले चाहिँ पाइजामाको लागि कपडा हेरेको, कोही ठाउँ चाहिँ एकदमै राम्रो कपडा भेट्छु क्या। अनि कपडा भेट्यो भने चाहिँ फेरि कोही बेला थोरै टुक्रा भेटिन्छ जुन चाहिँ पुगिरहेको हुँदैन हामीलाई बनाउन। र कोही ठाउँ चाहिँ कपडाको प्रिन्ट एकदमै मनपर्छ। यो चाहिँ मलाई प्रिन्ट एकदमै मन परेको हो, तर फेब्रिक चाहिँ अलिकति पोल्ने टाइपमा थियो, सिन्थेटिक नै बढी मिक्स टाइपको थियो यिनीहरूमा चाहिँ। थोरै भए पनि कटन बेसकै फेब्रिक खोजिरहेको थिएँ मैले, यो गर्मीमा लाउन एकदमै सजिलो हुन्छ भनेर। र यहाँनिर चाहिँ प्राइसहरू डिफ्रेन्ट छ है। पहिला म आउँदाखेरि चाहिँ 350 थियो पर केजीको, तर अहिले चाहिँ 500 टु 1000 भनिराख्नु भएको थियो उहाँहरूले। तर अलिकति बढी अमाउन्टमा आफूले लियो भने चाहिँ 350सम्म मिलाएर गरिदिन्छु पनि भन्नुभएको थियो कसैले। र यो सिल्कवाला फेब्रिक मलाई एकदमै मन परेको थियो, तर यसमा चाहिँ यो कलर मात्र मैले एउटा पाएँ। कस्तो राम्रो प्रिन्ट थियो, तर यो कपडा अलिकति चिप्लो टाइपमा रहेछ। यो सुतीहरू चाहिँ कसरी केजीहरू दिदी?
त्यस्तो रेवन सिफन 1000 रुपियाँ किलो, यिनीहरू 500।
मोटो मोटो चाहिँ 500।
400 पनि छ।
यिनीहरू पनि सेम होला 500को।
यिनीहरू सुरुवाल प्यान्ट हुन्छ नि, यस्तो फर्मल प्यान्ट चलेको थियो।
फर्मल प्यान्ट प्लाजो बनाउनुलाई छैन यहाँ नि फर्म, त्यहाँ परै देखाएको थियो अस्ति नै चाहिँ। यो भाइरल सुरुवाल यसपल्टको, यसको त सुरुवाल यति धेरै देखियो त हौ, बोवाला प्रिन्टको 500 रुपियाँ केजीमा गयो। ल यहाँनिर यस्तोहरू चाहिँ रहेछ। के हो यो त, कडा छ त।
त्यो के गर्छ? यो होला यो होइन?
ए होइन, मैले खोजेको त यो होइन।
होइन कि होइन?
त्यो रेनकोटमा उसमा हाल्ने, टेन्टमा हाल्ने। यसमा नि दिदी यो पानी जान्छ कि जाँदैन है?
यो जाँदैन।
त्यसमा कुन कुन
यो वाटरप्रुफ यहाँ छ त, यो कलर छ, त्यो छ, त्यो छ।
कालो कालो टाइपको।
कालो टाइपको।
अलिकति।
यिनीहरूमा अलिक लाइट कलर आउने रहेछ।
त्यो भए पनि ठिकै।
यो त होइन नि, यो होइन, यो र यो दुईटा कलर रहेछ हौ।
कसरी मिटर, कसरी
किलोको 500।
एक केजीमा कति मिटर आउँछ?
एक केजीमा जान्छ 7-8 मिटरै जान्छ। वा पर्दा चाहिन्छ भने पर्दाले पनि म।
कस्तो राम्रो प्रिन्ट थियो, तर यो कपडा अलिकति चिप्लो टाइपमा रहेछ। यो सुतीहरू चाहिँ कसरी केजीहरू दिदी?
हजुर, त्यस्तो रेवन सिफन 1000 रुपियाँ किलो, यिनीहरू 500 रुपियाँ।
मोटो मोटो चाहिँ 500।
400 पनि छ।
यिनीहरू पनि सेम होला 500को।
यिनीहरू सुरुवाल प्यान्ट हुन्छ नि।
केजीको 500। यो क्वान्टिटीमा
यस्तो कलर पाउँदैछ
होइन कि तपाईँको त यो त्यो लगाइराख्ने कि हटाउनु पर्छ?
बुझेँ, हटाउनु पर्छ। मैले बुझेँ कि, तर अलिक भारी भयो। राम्रो रहेछ, राम्रो ठिकै छ।
होइन, यो त हुँदैन, भित्र कहाँ यस्तो फर्छ।
धेरै भएन, राम्रो छ, राम्रो हो। नच्यात्ने नि राम्रो, बलियो छ।
त्यो सकिन्छ। यो राख्नु न त।
भुवा हुन्छ नि, 28 चाहियो छाताभित्र।
यहाँ छ लेस फेब्रिक जम्मै, के बनाउने होला, यति धेरै लेसको भेराइटिज रहेछ यहाँ चाहिँ। र यो एरियामा पनि सामान त टन्नै थियो है, तर मैले खोजेको जस्तो चाहिँ आज पाएन र म चाहिँ अर्को ठाउँमा गएँ। यो एरियामा पनि केजीमै पाइन्छ।
कलर त मलाई यो पनि यस्तो मन पर्यो।
यहाँ चाहिँ केजीमा, मिटरमा दुइटैमा पाइन्छ र यहाँनिर चाहिँ आएर मैले फेरि हेर्दैछु।
यहाँ काटेको कस्तो हुन्छ न, यो धेरै एक रोल खोल्दाखेरि यत्रो ढोङ्ग हुन्छ पुरो।
हो, त्यो त ठुलो हुन्छ।
त्यो चालो त्यस्तो हुन्छ।
त्यहाँबाट अलिकति फर्म लगेर जानुहोस् ल।
1000मा।
राख्नु भएको छ र त लेनिन कसरी?
लिलन हो। लिलन तपाईँको 480 पर्छ मिटरको।
तपाईँले यो चाहिँ मिटरमै बेचिराख्नु भएको छ?
होइन, किलोमा पनि लिएर जान्छ, थान थान लिएर जानेलाई किलोमा लिएर जान्छ, अलि अलि चाहियो भने मिटरमा लिएर जान्छ।
ए, थान दिनेलाई किलोमा कसरी पर्यो थान दिनेलाई चाहिँ?
यो तपाईँलाई 450 पर्छ, अनि थान थान लिनेलाई 380 पर्छ।
होइन, मिटर लिनेलाई चाहिँ 380 पर्यो।
अन्त मिटर लिनेलाई 450,
ए, 450।
अनि रोलमा जान्छ नि त, रोल लिँदाखेरि 380 पर्छ।
यो दाइकोमा कमिला यहाँ मलाई अघि कता चिर्न थाल्यो जस्तो छ। मालिक चिनेको हो क्या हो? ए, त दाइले काट्दा मात्रै काटिन्छ, अरू बेला त काट्नै मान्दैन त।
दामी खोल अहिले त्यो घाममा धो, कपडा ऊपर घाममा खोलो खोली खोली 2-4 मिटर हुँदैन। कन्टेनर 1 टन 1.5 टनको कन्टेनर भर्छ यो।
यसले
अनि भाडा लाग्छ 6 लाख।
यो कहाँबाट आउँछ सामान?
यो चाइनाबाट 6 लाख खालि कन्टेनरको भाडा लिन्छ।
ए
ले ओकरा के लपेट दे बाबु, ओकरा के लपेट,
ल, अब यो पिङ्क काटिदिनु दाइ।
ओकरा लपेट दे, लपेट त बाबु लपेट। हुँदैन कन्टेनर 1 टन 1.5 टनको कन्टेनर भर्छ यो।
यसले
अनि भाडा लाग्छ 6 लाख।
यो कहाँबाट आउँछ सामान?
यो चाइनाबाट 6 लाख खालि कन्टेनरको भाडा लिन्छ।
ए ल, आजको लागि चाहिँ मलाई यही कलर लिन जुरेको रहेछ। मैले पहिला लिएको त यहाँ पनि पाइनँ है, पहिलाको अझ राम्रो थियो, अलिकति मोटो टाइपमा पनि थियो। अनि यो चाहिँ मिटरमा पनि लिन मिल्छ अनि केजीमा नि लिन मिल्छ। र मैले चाहिँ केजीमै लिएँ, 2 केजी लिएको थिएँ। मलाई चाहिँ पर केजी चाहिँ 1600 परेको थियो। र यसमा चाहिँ अलरेडी नै यो व्हाइट कलरको फर्म चाहिँ यसरी स्टिच भएर आउँछ अनि हामीलाई चाहिँ युज गर्न पनि सजिलो हुन्छ कि। यसले त अब ब्याग, ज्याकेट जे बनाए पनि भयो। मैले चाहिँ खास गरी त्यो पाउचहरू बनाउनलाई लिएको थिएँ। यहाँ दाइले चाहिँ एउटा यो पिङ्क कटिङ गरिदिनु भएको छ र अर्को चाहिँ मैले ब्लू दुईवटा कलर लिएको छु। अनि दुईटैको यो ऊ डिफ्रेन्ट छ है, यो चाहिँ 2 लेयरमा छ अनि अर्को यो चाहिँ 3 लेयरमा छ। र यसबाट चाहिँ मैले यहाँ देखाएको जस्तो सानो सानो मेकअप पाउचहरू बनाउने छु र यो बनाएको भिडियो पनि हजुरहरूलाई लिएर आउनेछु। यदि मेरो भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला है। See in the next video. Bye.